नमस्कार, आज म खाडादेवी गाउँपालिका वडा नम्बर 4 मा आएको छु। यो वडा नम्बर 4 रजगाउँ हो। यहाँ यता यता योलाई रजगाउँ भन्छ। यो बारभन्दा पछाडि त्यो गाउँहरू देख्नु भएको छ, यो रजगाउँ हो। रजगाउँ हो। यो फाँट पनि ठुलो फाँट छ यहाँ। यहाँ खेतीपाती धान रोपाइँ भइरहेको पनि छ। यता ब्याकग्राउन्डमा तपाईँ देख्न सक्नुहुन्छ, उता धान रोपाइँ गरिरहेको छ। आज म तपाईँहरूलाई विशेष गरेर एउटा ऐतिहासिक र धार्मिक विषयमा केही बताउन गइरहेको छु। हुन त यो खाडादेवी गाउँपालिकामा यही वडा नम्बर 4 मा यहाँ बेनी भन्ने छ, अलिकति पर। त्यो पनि ऐतिहासिक र चाहिँ धार्मिक स्थल हो, ऐतिहासिक धार्मिक स्थल हो बेनी। बेनीमा त्यहाँ महादेवको मन्दिर छ, त्यहाँ मेला लाग्छ, एकदम राम्रो मन्दिर छ त्यहाँ। त्यहाँ चाहिँ ठ्याक्कै सुनकोशी र तामाकोशीको मिलन बिन्दुमा चाहिँ त्यहाँ मन्दिर छ। त्यही वडा अन्तर्गत यहाँनिर चाहिँ अब म यो रजगाउँ भन्ने ठाउँ वडा नम्बर 4 मा आएको छु। यहाँ पनि एउटा ऐतिहासिक चाहिँ पुरानो मन्दिर छ। यो पुरानो भीमसेन मन्दिर यहाँ हेर्नुहोस् न यतापट्टि, यो चाहिँ एकदम पुरानो भीमसेन मन्दिर हो। हुन चाहिँ अब भीमसेनलाई चाहिँ नेवारहरूको इष्टदेवता पनि भनिन्छ भन्न चाहिँ। अब यो गाउँमा यहाँनिर एउटा पुरानो ऐतिहासिक मन्दिर रहेछ, तर यो मन्दिरको चाहिँ त्यति विधि संरक्षण र यसको यो मन्दिरको प्रवर्धन त्यति विधि भएको छैन। जसरी बेनीको भएको छ, बेनीलाई जसरी चिनिन्छ त्यो बेनी महादेवको मन्दिर भन्दा पनि ऐतिहासिक मन्दिर यो हो। तर यसको त्यति विधि प्रचार प्रसार छैन, कसैलाई थाहा पनि छैन। तर केही साथीहरू धादिङबाट आउनु भएको थियो, उहाँहरूले कहाँबाट थाहा पाउनुभयो यहाँ यस्तो रहेछ है, छ अरे, तर त्यो कहाँनिर पर्छ, हामी त्यहाँ जानु पाए हुन्थ्यो भन्ने कुरा उहाँहरूले भन्नुभएको थियो। तर उहाँहरूले त्यो भनिराख्दाखेरि मैले यसरी बाटोमा चाहिँ पर्छ, म पनि गएको छुइनँ, तर त्यहाँबाट पुल तरेर जानुपर्छ भन्दाखेरि मैले आज त्यो पुल तरेर आउन खोजिरहेको थिएँ, त्यहाँबाट धेरै हिँड्नुपर्ने रहेछ। र यता मिटरबाट आयो भनेदेखि चाहिँ ठ्याक्कै चाहिँ मन्दिरमा आइपुग्ने रहेछ। तर जुन पारीबाट हाइवेबाट मान्छेहरूले यो ठाउँलाई हेर्न चाहन्छन् भने, यो ठाउँमा आउन चाहन्छन् भनेदेखि चाहिँ पारीबाट झोलुङ्गे पुल तरेर आधी घन्टा लगभग हिँड्नुपर्छ यो मन्दिरमा आउनलाई, भीमसेनको मन्दिरमा। अब यो भीमसेन मन्दिर किन ऐतिहासिक र किन पुरानो र किन ऐतिहासिक छ भनेर भन्दाखेरि यो चाहिँ पौराणिक कालमा भीमसेनले बोकेको जुन गदा छ त्यो गदा यहाँ छ भनेर भनिन्छ। अब यो मैले पनि त्यही सुनेर आज यो ठाउँमा म पनि आउन पाएको थिएन र म आज आउने सुवर्ण अवसर मिलेको छ। यही आउने अवसरमा तपाईँहरूलाई पनि यो मन्दिरको दर्शन पनि गराइदिउँ र यहाँको ऐतिहासिक कुराहरूमा केही कुरा भनिदिउँ भनेर मैले तपाईँहरूलाई ल्याएको छु। अब म जुत्ता खोलेर यो मन्दिरभित्र जान्छु होइन। अब यो ऐतिहासिक मन्दिर चाहिँ छ होइन, तर यहाँ हेर्नुहोस् यो झारपात उम्रेर पुरा केही पनि छैन। अब यहाँ पूजापाठ पनि त्यति विधि हुँदो रहेछ। अब कहिलेकाहीँ गर्छन् होला, अब यो दसैँ तिहार कहिलेकाहीँ गर्ने गरेर जस्तो देखिन्छ यहाँ, तर केही पनि छैन। यहाँ हेर्नुहोस्, सबै घन्टाहरू पनि उहिले जमानाको पुरानो घन्टाहरू छन्। अब अहिले तत्काल पूजापाठ केही गरेको देखिन्न। तर एउटा कुरो चाहिँ यहाँ के छ भन्दाखेरि यो एउटा गदा चाहिँ यहाँ गाडेकै रहेछ र अर्को यता अर्को पनि यहाँ छ एउटा गदा। यो चाहिँ स्पेसल भीमसेनले बोकेको गदा भन्ने र भनिन्छ होइन। मैले पनि त्यही सुनेर आएको हो र म पनि यसलाई हेरौँ र म एकचोटि बोकौँ भन्ने प्रयासमा छु। म बोक्न सक्छु कि सक्दिनँ थाहा छैन, निकै गह्रौँ छ जस्तो लाग्छ, पुरै फलामै फलामको छ ल हेर्नुहोस्। अब म बोक्ने प्रयास चाहिँ गर्छु। ल हेर्नुहोस् ल, यो भीमसेनले बोकेको गदा हो होइन। यो ऐतिहासिक छ, यहाँ लेखेको कुरा पनि केही छ जस्तो मेटिआइसके जस्तो देखिन्छ। लेखेको कुरा चाहिँ केही छ होला होइन, थियो होला, तर मेटिसकेको रहेछ के यो। ल हेर्नुहोस्, अब म एक राउन्ड यो बाहिर बोकेर तपाईँहरूलाई देखाउँछु है। ल हेर्नुहोस् है, बोक्न चाहिँ बहुतै गाह्रो छ है। ल हेर्नुहोस्, यो भीमसेनले बोकेको गदा, गदा नै भन्छन् क्यारे, मैले अब त्यही बुझेको छु। मैले अहिले यसको अर्को केही छ भने अब म एक राउन्ड लाउँछु यसलाई बोकेर। ल हेर्नु, ए गरौँ साथी गरौँ यार,
म चाहिँ अगाडि जानु पर्ने थियो।
जे होस् अवसर मिल्यो, यो बोक्ने अवसर मिल्यो मलाई। हेर्नुहोस् त मन्दिरको पुरै झारपात, पुरा झारपात उम्रेर बसेछ।
हेर्नुहोस्, ल हेर्नुहोस्, यो बोक्ने मलाई अवसर मिल्यो। धेरैचोटि आउने प्रयास गरेको थियो, आज चाहिँ पसिनै निकालिदियो। आज चाहिँ बोक्ने अवसर मिल्यो। यो बलियो भीमसेन, लो परमेश्वर, भीमसेन कि जय होस्। भीमसेनले बोकेको गदा बोक्नु पाइयो। ओहो, अलि नजिकबाट एकचोटि ठ्याक्कै यसलाई राम्रोसँग देखाइदिनु होला नजिकैबाट। ए पुरा भीमसेनले बोकेको गदा हेर्नुहोस्, तलदेखि माथिसम्म यस्तो छ। यहाँ धेरै अर्को पनि रहेछ त्यहाँ जडान चाहिँ होइन। अब यो मैले पनि यो सुनेर आएको हो। अब यसको प्रचार प्रसारको जरुरी छ। अब अलिकति यसलाई प्रचार प्रसार गरेर यसलाई अलिकति मर्मत सम्भार गरेर सम्बन्धित पालिकाले, सम्बन्धित ओडाले यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नु पर्ने जरुरी देख्छु। त्यसैले म सम्बन्धित पालिका प्रमुखज्यू, उहाँ पनि नेवारै हुनुहुन्छ, आदरणीय व्यक्तित्व, आदरणीय दाई, र वडा अध्यक्षज्यू पनि युवा एकदम पुरा जोस जाँगर केही गरौँ भन्ने हुटुटी भएको वडा अध्यक्षज्यू हुनुहुन्छ। यहाँहरूले यसलाई चाहिँ अलिकति संरक्षण गरेर अब तपाईँहरूको पालिकाभित्र अलिकति यस्तो किसिमको ऐतिहासिक चिजहरूलाई अलिकति प्रचार प्रसारमा ल्याउनलाई अलिकति यसलाई प्रवर्धन गर्न पायो भनेदेखि यही पालिकाभित्र तपाईँको पर्यटकहरू पनि आउने, धार्मिक पर्यटकहरू आउने सम्भावना छ। त्यस कारणले यसलाई चाहिँ अलिकति मर्मत सम्भार गरेर अलिकति चटक्क पारेर मान्छेहरू आउने वातावरण बनाइदिनु हुन म अनुरोध गर्छु। आज यो दर्शन गर्न पाएँ, मैले पनि तपाईँहरूलाई दर्शन गराउने अवसर मिल्यो, मैले पनि दर्शन गर्न पाएँ। तपाईँहरू पनि आउनुहोला। अब यो ऐतिहासिक छ, अब जे छ तपाईँहरूले यसलाई चाहिँ मैले जस्तो छ त्यस्तै तपाईँहरूलाई देखाएँ। अब तपाईँहरू पनि आएर यो भीमसेन मन्दिर, यो गदा, यो ऐतिहासिक चिजलाई दर्शन गर्ने हुनेछ, गर्नुहुनेछ भन्ने म अनुरोध गर्छु। हस्,